नमस्ते सेवारो, तपाईहरुलाई धेरै धेरै स्वागत छ फेरि पनि यस विमल लिम्बू युट्युब च्यानलमा। आज चाहिँ छुट्टी थियो अनि छुट्टीमा चाहिँ रुमहरू साफसुफ गरियो है, टक्क टुक्क लगाएर, अनि बेड कभर तन्ना पनि चेन्ज गरियो। अनि त्यस पछाडि कचडाहरू सबै यहाँ थुपारेर राखेको छु। अनि यहाँ चाहिँ बजार लागिरहेको छ। यो बजारमा के के छ भनेर म अहिलेछिनमा तपाईहरुलाई देखाउँछु। र ठ्याक्कै यहाँ चाहिँ अहिले कति बजेको छ भन्दाखेरि दिउँसोको हैन, मध्य दिउँसोको 12:30 भएको छ। अब चाहिँ खाना खाने टाइम पनि भएको छ। अब 12:30 1 बजी चाहिँ म चाहिँ खान्छु खाना। अनि खानामा आज के के दिएको रहेछ हेरौँला हैन। अनि मैले केही होटलदेखि सानो चिज लिएर आएको छु। अति सुनभन्दा महँगो, सायद सुन त्योभन्दा सस्तो हुन्छ, तर सुनभन्दा महँगो छ कुवेतमा चाहिँ हरेक खानेकुराहरू। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई देखाउने छु, एकछिन पर्खेर बस्नु होला है त। म भात लिएर आउनेछु एकैचोटि। अनि अर्को कुरा चाहिँ फेरि म यही विषयमा यही भ्लगमा जोड्न चाहन्छु र हामीले राम्रो मान्छेलाई राम्रो भनेर प्रशंसा गर्नै पर्ने हुन्छ। र आदरणीय समाजसेवी अनि त्यस पछाडि अत्यन्तै मिजासिलो हाम्रो गिबिना सिस्टरको चाहिँ अति ठुलो वज्रपात परेको छ घरमा हैन। आमालाई पनि गाडीले एक्सिडेन्ट भएर बित्नुभयो अनि साथसाथै भाइ पनि बित्नुभयो भन्ने त्यो एकदमै दुखद घटनाप्रति चाहिँ अति सहने शक्ति भगवान्ले माङले प्रदान गरून्। हामी सबै हाम्रो युट्युब परिवार सबै यही कामना गरौँ हैन। मान्छे हो हैन, अब तपाईँ हामीले जहिले पनि यो चाहिँ आशा नगर्नुहोस् कि हामी अजम्बरी बाँचिँदैन, मर्न चाहिँ मरिन्छ एक दिन। तर मरिए पनि कमसेकम हामीले अलि राम्रो गरी मर्न पाए हुन्थ्यो भन्ने हाम्रो सोच हुन्छ, धारणा हुन्छ हैन। तर पनि अब आफ्नो आफ्नो दिन लेखान्त हामी को को कसरी मरिन्छ त्यो कसैलाई पनि थाहा छैन। तर होप आशा गरौँ कि भगवान्सँग सबैजना एक दिन हाम्रो दिन आएपछि राम्रो गरी मरियोस् हैन। यही म चाहिँ भगवान माङसँग कामना गर्छु र उहाँहरूलाई सहने शक्ति एकदमै धेरै दियोस् भगवान्ले, म यही कामना गर्छु। किनभने पर्नेलाई थाहा हुन्छ क्या, त्यो कुरामा म अत्यन्तै सहमत छु। किनभने परिआएको खण्डमा यति गाह्रो हुन्छ सम्हाल्न सम्हालिन, त्यो मलाई पनि राम्रो गरी थाहा छ। त्यही भएर गिबिना सिस्टरलाई एकदम सहने शक्ति भगवान्ले दियोस्, उहाँको परिवारलाई, बुवा सबै परिवारलाई दियोस्, म यही भगवान्सँग कामना गर्दछु। र अब चाहिँ म भात लिन जान्छु है त। तर भात चाहिँ अहिले एकजना इन्डियनले भन्दा आएकै छैन अरे होइन, 12:30 भइसक्यो आएको छैन, तर म चेक गर्छु गएर। आज चाहिँ यो सायद यहाँनिर मलाई लाग्छ मेरो छुट्टीको दिनको पहिलो अनुभव। 1:30 भइसक्यो, अहिलेसम्म भात आएको छैन। पुरा भोकले चाहिँ एकदम पेटमा पनि मुसा कुद्न थालिसकेको छ। 1:30मा बल्ल अहिले एकजना साथीले भन्दाखेरि भात चाहिँ भर्खर आइपुग्यो अरे। अब त्यो हट वाटर त्यो उसमा हाल्नै बाँकी छ। अनि लगभग यो चाहिँ पहिलो रेकर्ड मेरो लागि चाहिँ क्याम्पमा हुँदाखेरि एकदम भोक लागिरहेको छ। अनि अब लगभग 1:35-40तिर चाहिँ बल्ल रेडी हुन्छ होला त्यहाँनिर। 1:40तिर जान्छु म। अनि हेरौँ, एकदम भोक लागिरहेको छ। ल अहिले चाहिँ बल्ल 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 निकै समय वेट गरे पछाडि भात आएको छ। र आज मसँग चाहिँ यो खसीको आन्द्रा भुँडी, त्यस पछाडि यहाँ भात छ, दाल, यो आलु कोर्मा कि के जाति अरे, म खाएको पनि थिएन, पहिलोचोटि खाँदैछु। भात हो, अब चाहिँ खाने हो। अनि यहाँ चाहिँ के छ हेरौँ है त, यहाँ के रहेछ। यहाँ चाहिँ यो यसको लागि त्यो झोल जस्तो टाइपको रहेछ। र अब चाहिँ खानुपर्छ है। आजको खाना चाहिँ यस्तो छ है, यो अघि सबै देखाइहालेँ। अब चाहिँ खाने हो, भोक पनि लागिरहेको छ एकदम। हेरौँ कस्तो रहेछ, चेक गरौँ। दामी रहेछ, फर्स्ट टाइम यति दामी बनाएको रहेछ है। भोक लागेर हो किन मिठो लाग्यो, चेक गरौँ नि त। त्यो पनि दामी बनाएको रहेछ यार।
आजको त। करी पनि मिठो रहेछ हौ। मिठो रहेछ, मिठो। करी यो दामी रहेछ साथीहरू। दामी रहेछ हौ, दामी। पहिला त यो आन्द्रा भुँडी हामी बाहिरदेखि ल्याएर किनेर खान्थ्यौँ, यहाँ पनि दामी बनाउँदो रहेछ। मलाई चाहिँ मिठो लाग्यो। झोल एकदम दामी छ। तर साह्रै मसिनो काटेको रहेछ, केटाकेटीले खाने, ससानो बच्चाहरूले खाने। हड्डी रहेछ यार, झनै दाँत छ। दामी हुँदो रहेछ, दामी दामी। पल्के तर महँगो चाहिँ महँगै हो है, तर पनि दामी हुँदो रहेछ। पिरो पनि, पिरो चाहिँ। ल सनक्कै बनाइयो अहिले चाहिँ, तर पिरो चाहिँ पिरो रहेछ है। इन्डियन खाना त हो, पिरो त भइहाल्छ। तर दामी लाग्यो, एकदम दामी। सानो काटेर बनाएको रहेछ। दामी। अब चाहिँ धोएर आउँछु है।
ल अहिले चाहिँ यसलाई पनि धोएर ल्याइसकेँ। अनि पिरो पिरो है, एकदमै गजबको टाइपको खाना। आज चाहिँ लगभग मलाई लाग्छ यो कम्पनीमा यस्तो खाले आइटम कमै मात्रामा आउँछ, त्यही भएर आजको आइटम चाहिँ मलाई एकदम मन पर्यो। किनभने आजको सब्जीमा चाहिँ आलु, पनिर अनि त्यस पछाडि मसला मोलेर चाहिँ बनाएको रहेछ स्पेसली। अनि त्यस पछाडि तपाईँको त्यो मैले बाहिरदेखि ल्याएको खसीको आन्द्रा भुँडी पनि काँटै चाहिँ अलिकति सानो है, बच्चाहरूले खाने जस्तो टाइपको, तर स्वादिलो चाहिँ स्वादिलै हो है, एकदमै ठिक लाग्यो, बेस्ट लाग्यो आजको खाना चाहिँ। लकी रहेछु आजको छुट्टीको दिन चाहिँ। खाना ढिलो भयो तर राम्रो खाना आयो। अनि बाहिरदेखि ल्याएको चिज पनि अत्यन्तै दामी लाग्यो। तपाईँहरू पनि यदि फरवानियामा हुनुहुन्छ भने चाहिँ होटल मोदी गएर खसीको आन्द्रा भुँडी खानुहोस्, दामी पाउने रहेछ है। हस् त।